सबैलाई नमस्कार। सबैजनालाई पर्ने खालको एउटा समस्याको विषयमा म आज कुराकानी गर्दैछु र यो धेरैलाई अहिले हामीले योभन्दा अगाडिका एपिसोडहरू पनि पाइल्ससित सम्बन्धित एपिसोडहरू हामीले हालिरहेका छौँ, तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यसमा चाहिँ मुख्य कुरो तपाईँको मलद्वार चिलाउने समस्या के कारणले गर्दा हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। दिशाघर चिलाउने समस्या धेरैलाई हुने गर्छ, यो के कारणले गर्दा हुने गर्छ त भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। यसमा मुख्य कुरो के हुन्छ भन्दा तपाईँको फङ्गसको समस्या भयो, तपाईँको दिशामा अथवा पेटमा चुर्नाहरू पर्यो हैन, चुर्नाको समस्याहरू पर्यो हैन, त्यस्ता खालका जुकाको समस्याहरू पर्यो भने पनि मलद्वार चिलाउने समस्याहरू हुन्छ। त्यति मात्रै नभएर मलद्वारमा फङ्गसको समस्याहरू भयो, ढुसीको समस्याहरू भयो भने पनि त्यस्तो बेलामा चिलाउने समस्या हुन्छ। त्यस्तै गरेर तपाईँको मलद्वारमा तपाईँको चाहिँ पिप बग्ने समस्याहरू छ भने त्यसमा फङ्गस अथवा पानी बग्ने कुनै घाउहरू छ हैन, कुनै फिस्टुलाहरू छ, त्यस्तो खालको समस्याहरू भयो भने पनि तपाईँको चिलाउने गर्छ। र यसलाई हामीले राम्रो तरिकाले दिशा गरिसकेपछि यसलाई सफा गरिएन, राम्रो किसिमले सफा गरिएन भने पनि, सफा पानीले सफा गरिएन भने पनि, सफा सुग्घरको कमीको कारणले गर्दा पनि यसमा चिलाउने समस्या हुने गर्छ। त्यति मात्रै नभएर विभिन्न किसिमका मलमहरू, पाइल्स भएको बेलामा विभिन्न किसिमका मलमहरू, घराइसी जडीबुटीहरू त्यस्ता किसिमका लगाउँदा पनि त्यसमा भएको फङ्गसको कारणले गर्दा त्यो लागेर चिलाउने गर्छ। र यसको समाधानको बारेमा पनि म अर्को एपिसोडमा कुरा गर्नेछु। तपाईँहरूलाई यो भिडियोलाई यो जनमानसलाई एउटा सुसूचितको लागि भएको कारणले गर्दा सबैजनाले सेयर गरिदिनु होला। हस्, नमस्कार।